आज पनि कुखुराको अन्डा अम्लेट बनाएर मजाले खाइन्छ। सुनिताले उता रोटी हाल्दै थिए, मैले भने यता अम्लेट बनाउनुको लागि क्वाच क्वाच पारेर दुईवटा अन्डा फोरिहालेँ। त्यसपछि कचौरामा भएको अन्डामा प्याज, बेसार, मिट मसला, खुर्सानीको धुलो र थोरै काटेको टमाटर हालेर त्यसलाई मजाले फनफनी घुमाउँदै मिक्स गरे। अम्लेट खाने ग्राहकहरू चाहिँ अम्लेट नपाक्दै अगाडि आइसकेका थिए। सबै कुरा रेडी भइसकेपछि सुनिताले आज म बनाउँछु अम्लेट भन्दै क्या मजाले तवामा अम्लेट बनाइहाली। मेरो जस्तो अम्लेट कसैले बनाउन सक्दैन भन्दै अम्लेटलाई यताउता चलाउन थाली। एक साइडमा अम्लेट पाकेको हुनाले त्यसलाई अर्को साइडमा क्या मजाले फर्लक्क फर्काएपछि त अम्लेट पनि रेडी भयो। त्यसपछि मैले चक्कुले अम्लेटलाई काटेर सानो टुक्रा बनाउँदै थिएँ। तैँले काटेको भएन भन्दै सुनिताले पुरा जोसका साथ अम्लेट काट्न लागिहाली। अम्लेट तयार भइसकेपछि आमाले मलाई त कस्तो भोक लागेको छ भन्दै रोटी र अन्डा मिठो मान्दै खानुभयो। दिउँसो खेत जोतेर कस्तो भोक लागेको थियो, त्यसैले सुनिता र मैले पनि रोटी र अन्डा ग्वाम ग्वाम खायौँ। मलाई भने अन्डा र रोटी खान यति मन पर्छ नि फेरि। एकछिनपछि हामीलाई अन्डा खोइ भन्दै एकसाथ नानीहरू भान्सामा आइपुगे। त्यसपछि सुनिताले सबैलाई थोरै अन्डा र रोटी दिई। त्यसपछि अम्लेट खान आतुर भएका नानीहरूले पनि खुसी हुँदै अन्डा र रोटी खाए।